विशेष गरी आज तपाईहरुले जति पनि यो युवा जमातहरूलाई देखिरहनु भएको छ, यहाँहरूलाई हामीले आज हाम्रो यो स्टुडियोमा निम्ताएर एउटा सानो अन्तर्वार्ता कार्यक्रम हामीले मिलाएका छौँ। यो अन्तर्वार्ता किन गर्न पर्यो भन्ने कुरो पनि म तपाईहरुलाई बताउँछु र त्योभन्दा अघि म एउटा एक लाइन गीत गाउन चाहन्छु यो तपाईहरुको निमित्त। यो गीतले भनेको छ, मेरो देश हो सप्तरङ्गी, सातै रङले सजेको छ, यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ, मेरो भारत महान, मेरो देश महान। साँच्चै हामीलाई गर्व छ हाम्रो देश भारतप्रति। हामी भारतवासी हौँ, हामीलाई जहिले पनि गर्व छ भारतवासी हुनुमा। अनि यो गीत मैले किन गाएँ भनेदेखिलाई यो गीतका शब्दकार, सङ्गीतकार हाम्रो दार्जिलिङका एक चर्चित प्रख्यात नाटककार, गीतकार, आदरणीय कलाकार जो पेसाले शिक्षक हुनुहुन्छ, बीएसएमआईका टिचर श्री सरोज राणाज्यूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। उहाँले यो गीत यति राम्रो, यो देशभक्ति मिठो गीत बनाउनु भएको छ। युथ सर्भिसेस डिपार्टमेन्ट GTA साथै youth services department West Bengal गभर्मेन्टको संयुक्त आयोजनामा यसरी नै म्युनिसिपालिटी लेभल, ब्लक लेभललाई लिएर एउटा गायन, वाद्यवादन, नाटक, नृत्य एउटा प्रतियोगिता भएको थियो। अनि यो प्रतियोगिता वर्षैपछि गर्ने गर्छ। अनि यो उसको फाइनल जब डिस्ट्रिक्ट लेभलबाट सेलेक्सन हुन्छ तब उहाँहरूले आफ्नो प्रस्तुतिलाई स्टेट लेभलमा गर्नुपर्नेछ। अनि साँच्चै एउटा राम्रो प्रतियोगिता थियो। यसरी नै ब्लक लेभलबाट पनि थुप्रै थुप्रो कलाकारहरूले यसरी आफ्नो कार्यक्रमलाई लिएर अघि आउनुभयो। अनि यसरी नै म्युनिसिपालिटी लेभलबाट पनि थुप्रै थुप्रो कलाकारहरूले यसरी लिएर अघि आए। अनि यी कलाकारहरू जो हामी माझमा आज यहाँ हिमालय च्यानलको स्टुडियोमा बसिरहनु भएको छ, यहाँहरू दार्जिलिङ नगरपालिका वार्ड नम्बर 17 अन्तर्गत मङ्गलपुरी गाउँका कलिला ठिटा नानीहरू हुनुहुन्छ, जो भर्खरै मात्र साङ्गीतिक क्षेत्रमा पाइला टेक्दै गर्ने कलाकारहरू हुनुहुन्छ। कलकत्तामा उहाँहरू कसरी पुग्नुभयो, त्यहाँको कार्यक्रम के कस्तो रह्यो, त्यहाँको कम्पिटिसन कस्तो थियो, त्यो विषयमा जान्नका लागि हामीले आज पलास, सिद्धार्थ अनि उहाँका टिमहरूलाई हामीले यो स्टुडियोमा निम्ताएका छौँ। यहाँसँग हामी कुराकानी गर्नेछौँ। र प्रथम हामी समक्ष हुनुहुन्छ श्री पलास बर्मन, जो हिमाली च्यानलका एक एङ्कर पनि हुनुहुन्छ अनि यहाँ पनि एउटा फक्रिँदै गरेको सङ्गीतकार हुनुहुन्छ। उहाँले विगत दिनमा 23 नोभेम्बरलाई हामीले एउटा भगवान श्री सत्य साई बाबाको जन्म जयन्ती मनाउने गर्छौँ। अनि त्यस दिन 2017 को जन्म जयन्तीमा यहाँले आफ्नै मेहनत अनि आफ्नै परिश्रमले भगवानलाई समर्पित गर्दै भगवानको एउटा जन्मदिनको गीत पनि उहाँले बनाउनु भएको थियो। यसको निमित्त पनि म यहाँलाई बधाई दिन्छु। यहाँले आफै कम्पोज गर्नुभयो, आफै एरेन्ज पनि गर्नुभयो अनि यहाँलाई बधाई दिँदै र प्रथम यहाँहरू सबैलाई हिमाली च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद धेरै धेरै। विशेष गरी हाम्रो सम्पूर्ण टोलीको तर्फबाट डिसिसिएन हिमाली च्यानल साथै सम्पूर्ण दर्शक जसले हेरिरहनु भएको छ हामीलाई, उहाँलाई पनि नयाँ वर्षको है शुभकामना साथसाथै हाम्रो नमस्ते भन्न चाहन्छु।
ओके पलासजी, प्रथम तपाईँले सबैको अलिकति परिचय साथी दिनुहोस् न।
विशेष हामी हुन त सबैजना सानो छौँ है। हाम्रो ग्रुपको यहाँ चाहिँ मेन मेरुदण्ड ब्याकबोन भनौँ है, तबला वादक उहाँ हुनुहुन्छ, उहाँले नै गीतमा पनि एकदम गाइड गर्नुहुन्छ। त्यसरी नै शुभम दुराल, त्यसरी नै भाइ प्रयास थापा, सिद्धान्त लेप्चा, यी सबैजना भोकलमा, अर्जुन थामी अनि प्रवेश थापा र म स्वयं हार्मोनी बजाएको थिएँ। म चाहिँ पलाश बर्मन।
यहाँ हुनुहुन्छ सिद्धार्थ दुराल। अनि दर्शकवृन्द, यहाँहरूको परिचय पनि हामीले पायौँ। अनि तपाईँहरू जब यहाँबाट कलकत्ता गर्नुभयो अनि त्यहाँ कस्तो प्रकारको मतलब माहौल थियो, त्यो दृश्यहरू अलिकति हाम्रो दर्शकलाई बताउनुहोस् न।
विशेष फर्स्ट त यहाँ हामीले म्युनिसिपालिटी लेभल कम्प्लिट गऱ्यौँ, त्यहाँदेखि त्यहाँ फर्स्ट भएर हामी डिस्ट्रिक्टमा पुगेको थियौँ अनि जिल्ला स्तरीय, त्यहाँ पनि राम्रै भयो है। त्यहाँबाट पनि सेलेक्ट भएर हामी स्टेट लेभल पुग्यौँ र विशेष त्यहाँ पुग्दा चाहिँ हामी त्यस्तो सिरियस त थिएनौँ, किनकि अब घुम्ने माहौल पनि थियो, यसो घुम्नु पनि हुन्छ भनेर गएको थियौँ। तर त्यहाँ पुग्दा एउटा डिफ्रेन्ट सिन देख्यौँ है, एकदमै सिरियस हाम्रो अपोनेन्टहरू जति पनि प्रतिनिधिहरू आउनुभएको थियो, प्रतियोगीहरू, त्यो देख्दा अलिक नर्भस पनि भयो। हामीले प्र्याक्टिस गर्दा पनि त्यो फिल नभएको जस्तो तिनीहरूको एकदमै डरलाग्दो प्रोफेसनल म्युजिसियन्सहरू आउनुभएको थियो, सबै ट्रेन्ड सिङ्गरहरू। अन्त हाम्रो अलिकति डर डर पनि लाग्यो, तरै पनि भगवान्को कृपाले राम्रै भयो भनौँ।
ओके, अनि त्यहाँनिर कति जस्तो थियो प्रतियोगीहरू? थुप्रै
हुन सबै क्याटेगोरिजमै थियो, अबभ 60मै थियो। हाम्रोमा चाहिँ
58मा तपाईँहरू थर्ड हुनुभयो।
58 जना। हजुर,
दर्शकवृन्द, 58 जनाबाट तेस्रो स्थानमा आउनु साँच्चै कुनै यो सानो कुरो होइन। अनि मैले अघि पनि भने, अहिले पनि भन्न चाहन्छु, पलास अनि सिद्धार्थको यो टोलीलाई हामी थर्ड स्थानमा मान्दैनौँ, यहाँहरूलाई हामी प्रथम भएको नै महसुस गर्छौँ, किनभने सानो दार्जिलिङबाट सासानो कलाकारहरू गएर यत्तिका ठुलो राज्य स्तरमा यत्तिका अवधामा आएर उहाँहरूले आफ्नो प्रस्तुति दिएर आउनु पनि यो हाम्रो पहाडको निम्ति गौरवको कुरो हो। यहाँहरूलाई फेरि पनि म बधाई, आशीर्वाद र शुभकामना दिन चाहन्छु।
हामी 27मा पुगेर त्यहाँ एक दिन चाहिँ रेस्ट थियो, प्र्याक्टिस सेसनहरू थियो। त्यसपछि 28मा चाहिँ हाम्रो मेन इभेन्ट थियो 28। तर पार्टिसिपेन्ट्स बेसी भएर त्यो लगभग 2 दिन गयो कम्पिटिसन, बेसी पार्टिसिपेन्ट्स बेसी भएर। तर त्यो भरिमा हाम्रो टिम चाहिँ सबसे यङ्गेस्ट चाहिँ हाम्रो थियो।
मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। मेरो भारत महान, मेरो देश महान, मेरो भारत महान, मेरो देश महान। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। मेरो भारत महान, मेरो देश महान, मेरो भारत महान, मेरो देश महान। यहाँ हिन्दू मुस्लिम सिख इसाई विभिन्न धर्म छ। यहाँ हिन्दू मुस्लिम सिख इसाई विभिन्न धर्म छ। यही भिन्न भिन्न धर्महरूको सिद्धान्त एउटै छ। यही भिन्न भिन्न धर्महरूको सिद्धान्त एउटै छ। ईश्वर एउटै छ, देश एउटै छ। ईश्वर एउटै छ, देश एउटै छ। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। मेरो भारत महान, मेरो देश महान, मेरो भारत महान, मेरो देश महान। यहाँ गान्धी नेहरू नेताजी झैँ महान रत्न छ। यहाँ गान्धी नेहरू नेताजी झैँ महान रत्न छ। यही महान महान रत्नहरूको लक्ष्य एउटै छ। यही महान महान रत्नहरूको लक्ष्य एउटै छ। उद्देश्य एउटै छ, आत्मा एउटै छ। उद्देश्य एउटै छ, आत्मा एउटै छ। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली।
जजेसहरू पनि बङ्गाली है। अब हजुरहरूले एउटा नेपाली गीत, हुन त यो एउटा पेट्रियोटिक सङ हो, देशभक्ति गीत, तर यो नेपालीमा गरिएको छ। अनि कसरी चाहिँ उहाँहरूलाई बुझाउनु भयो यो गीत?
विशेष यो चाहिँ अचम्म पनि लाग्यो उहाँले हाम्रो सबैजना बेङ्गोली जजेसहरू, पार्टिसिपेन्ट पनि बेङ्गोली नै थियो। हामीले साह्रो पनि लाग्यो, हामीले ट्रान्सलेट गरौँ, ट्रान्सलेट हिन्दीमा पनि लेखेको थियौँ, सायद बुझ्दैन होला, तर पनि आफ्नो सुनाइदिउँ न, पार्टिसिपेन्ट चाहिँ गरौँ न भनेर सबैले राम्रो गर्यो। तर अचम्म के भयो भने हाम्रो धुनले गर्दा, सायद यो कम्पोजिसनको धुनले गर्दा जजेसहरू पनि एकदम मन पराउनु भयो, नाच्नु थाल्नुभयो उहाँहरू पनि। र जति पनि पार्टिसिपेन्ट्सहरू आएको थियो उहाँले पनि भिडियो गर्नु थालेर सबैले नै त्यो सायद त्यो म्युजिकको ल्याङ्ग्वेज हुँदैन भन्छ है, त्यसले सायद बुझ्नुभयो जस्तो लाग्यो हाम्रो फिलिङ।
ओके, अनि यसको आज तपाईँहरू तेस्रो स्थानमा आउनुभयो, यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँहरू?
विशेष फर्स्ट त युथ सर्भिस डिपार्टमेन्टलाई जान्छ, उहाँले सायद यस्तो कार्यक्रम नगरेको भए हामी त्यहाँ पुग्ने थिएनौँ होला। First youth service department municipal officer Dhiraj सरलाई, त्यसरी नै तनु चामलिङज्यू, उहाँले धेरै गाइड गर्नुभएको छ। त्यसपछि जति पनि पार्टिसिपेन्ट्स मेरो पछाडि मेरो टिम छ उहाँलाई दिन चाहन्छु। यसरी नै उहाँको पेरेन्ट्सलाई पनि, किनकि एकै वचनमा उहाँले हामीमाथि है ट्रस्ट गरेर त्यत्रो ठुलो जग्गामा ट्राफिक हुन्छ के के त्यो पनि ट्रस्ट गरेर पठाउनु भयो। त्यसरी नै सम्पूर्ण फर्स्ट पार्टिसिपेन्ट्सहरू जतिले पनि थियो हामीलाई, यसरी नै सबै टिमलाई नै भनौँ है, उहाँलाई नै दिन चाहन्छु।
टोटल कतिजना जानुभएको थियो तपाईँहरू?
हामी सबै क्याटेगोरी गरेर त 50 जना थियो हामी पार्टिसिपेन्ट, तर हाम्रो पेट्रियोटिक सङमा चाहिँ 8 जना मेम्बर हामी।
8जना मेम्बर। ओके, अनि तपाईँहरूलाई जजेसले के कमेन्ट्स त गर्यो अवश्य नै, के भन्नुभयो कमेन्ट्समा उहाँहरूले?
हजुर, कमेन्ट्स होइन, हामीले फर्स्ट सुरु गर्दा त अब त्यही थियो है, नर्भसनेस थियो, बुझ्दैन होला, तर गीत सकिसकेर हामी प्याक गर्दै थियौँ, कसलाई अहिलेसम्म गर्नु भएको थिएन कमेन्ट्स। र हामी जाँदै गर्दा फेरि बोलाएर एकदमै राम्रो भयो भन्नुभयो। त्यो पछि सबैको 2 दिन बाद त्यो कम्पिटिसन तुरेर रिजल्टको दिन त्यहाँ खास त अनाउन्स हुन्छ रिजल्ट, तर जजले आफै आएर तिमीहरू दार्जिलिङको हो, तिमीहरू थर्ड भएको छ, एकदम राम्रो भयो भन्नुभयो।
जजले नै। ओके, अनि के अरे तपाईँहरू जब 28मा चाहिँ तपाईँहरूको प्रोग्राम भयो अघि, अनि त्यो अन the spot चाहिँ जजेसले के कमेन्ट्स गरेन?
हजुर, अन the spot चाहिँ त्यही रोकेर जाँदै गर्दा चाहिँ रोकेर खासै त्यो
ओके, जाँदै गर्दा। ओके, जजेसहरू कतिजना हुनुहुन्थ्यो?
जजेसहरू 4 जना बस्नु भएको थियो, सबै बेङ्गली, हजुर, फिमेल 1 जना, अन्त 3 जना चाहिँ त्यहाँकै कम्पोजरहरू हुनुहुँदो रहेछ बेङ्गलकै, थुप्रै।
सबै बेङ्गली हुनुहुन्थ्यो, मेल फिमेल अरू पनि थुप्रै थुप्रै आएको थियो कलाकारहरू अघि। अनि तपाईँहरूलाई मनोबल बढ्यो कि बढेन, अब नेक्स्ट टाइम पनि हामी गर्छ भन्ने?
हजुर, एकदमै, किन त्यहाँ अब त्यो जोस एउटा अर्कै एक्सपिरियन्स भयो, एकपल्ट जितेर आयौँ, फेरि अब नेक्स्ट टाइम भयो भने अझै अहिले त ब्रोन्ज छ, गोल्डको पनि हामीले आशा राखेका छौँ, अहिले Bronze medal.
तपाईँले ब्रोन्ज मेडल पाउनुभयो कि। र यसरी नै पलास सिद्धार्थको ग्रुपले यो पालो ब्रोन्ज मेडल जितेर फर्किनु भएको छ। हामी आशा गर्छौँ यसै वर्ष 2018 को अन्ततिर जब यो कार्यक्रम हुने गर्छ कलकत्ताको ठुलो मञ्चमा राज्य स्तर, त्यति बेला यहाँले स्वर्ण पदक गोल्ड मेडल लिएर फर्किनुहुन्छ भन्ने हामी अग्रिम यहाँहरूलाई आशीर्वाद अनि शुभकामना दिन चाहन्छौँ। त्यो सँगसँगै जति पनि हाम्रा पहाडका नवोदित कलाकारहरू हुनुहुन्छ, गायन क्षेत्रमा, नृत्य क्षेत्रमा, वाद्यवादन क्षेत्रमा, कविता वाचन क्षेत्रमा अनि धेरै क्षेत्रमा हुनेहरूलाई तपाईँहरूको निमित्त यो सुनौलो अवसर छ। किनभने वर्षमा प्रत्येक एकचोटि युथ सर्भिसेस डिपार्टमेन्ट GTA साथै youth services department West Bengal गभर्मेन्टको तर्फबाट यसरी नै प्रतिभाहरूको ट्यालेन्टलाई अघि बढाउनको निमित्त यहाँहरूले यो कार्यक्रमको आयोजना गर्ने गर्छ। म चाहन्छु यदि तपाईँहरू पनि यो कार्यक्रममा भाग लिन चाहनुहुन्छ भने अर्को पालि धेर भन्दामा धेर बढी भन्दामा बढी दार्जिलिङबाट प्रतिनिधित्व गर्दै तपाईँहरू सबै कलकत्ता जानुहोस् अनि सबै विजय प्राप्त गरेर फर्किनुहोस् भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि पलासजी, त्यहाँ गएर तपाईँले कस्तो अनुभव बटुल्नु भयो त नयाँपन?
त्यसमा त एकदमै राम्रो लाग्यो है। फर्स्ट हामी त्यहाँ दौरा सुरुवालमै थियौँ, आफ्नो कल्चर कस्तो हुँदो रहेछ, कतिको भ्याल्यु रहेछ त्यो पनि सिक्न पायौँ। किनकि त्यहाँ देख्दा नै सबैजना यति डरलाग्दो कल्चर भनेपछि चाहिँ त्यहाँ है पार्टिसिपेन्ट्सहरू जो पनि आउनु टाढो टाढोबाट सबै डिस्ट्रिक्टहरूबाट हुगली तिनीहरूले एकदमै सम्हालेर राखेको कल्चर थियो। हाम्रो पनि हामी थोरै थियौँ, हामी थियौँ कालिम्पोङको थियौँ, तर पनि हाम्रो दौरा सुरुवालमा त्यहाँ पारे टोपी लगाउँदा ढाका टोपी लगाउँदा एकदमै खुसी लाग्यो। र त्यो तिनीहरूको तर पनि हाम्रोभन्दा पनि बेसी तिनीहरूको जुन चाहिँ कल्चरप्रति त्यो माया छ त्यो देख्दा चाहिँ अझै हामी पनि सायद गर्नुपर्छ कोच दौरा सुरुवालमै।
तपाईँहरू सबले नै दौरा सुरुवाल लाउनु भएको थियो,
हुन चाहिँ हाम्रो ड्रेस कोड चाहिँ पेट्रियोटिक सङमा चाहिँ कुर्ती थियो, कुर्ती जेन्ट्स कुर्ती लाउनु पर्ने, तर पनि हामीले सल्लाह गरेर होइन हामी दौरा सुरुवालमै गर्नुपर्छ, हाम्रै नेपाली गीत नै गर्नुपर्छ, त्यही सल्लाह गरेको थियौँ। एकदम खुसी पनि लाग्यो त्यहाँ त्यत्रो ठुलो अडियन्स, ठुलो स्टेजमा अब 55 भनौँ त्यत्रो पार्टिसिपेन्ट्स र सबैजना ट्रेन्ड, त्यसमा हाम्रो सानो ग्रुप जाँदा अलिकति साह्रो त साह्रै थियो।
तर पनि गएर आउनु।
हजुर,
आज यहाँ ग्रुपमा सबभन्दा सानो को हुनुहुन्छ?
सायद सबभन्दा सानो शुभम दुराल।
शुभम। शुभम कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ। ओके, दर्शकवृन्द, शुभम सानो नानी हुनुहुन्छ, उहाँले मिठो गिटार बजाउनु भयो अनि साथै उहाँ एउटा गायक पनि हुनुहुन्छ। ओके, घरलाई कतिको मिस गर्नुभयो सबै नानीहरूले? कोही भयो ग्रुपमा कोही भयो त्यस्तो थियो घरको याद आयो भन्ने?
त्यस्तो सायद होइन, कसैले गरेन होला घरको मिस, किनकि हामी हुनु त दाजु होइन तर पनि हामीसँग एकदम फ्रेन्डली छ नानीहरू।
फ्रेन्डली
अन्त घुम्नुमै हाम्रो एक त्यस्तो प्र्याक्टिसमा घुम्नुमा अरूहरूको क्ल्याप त्यसमा।
व्यस्त थियो। शुभमलाई घरको याद आयो कि आएन? कम्ती कम्ती आयो। ओके, सिद्धार्थ, तपाईँ विशेष गरी गाउँवासीलाई के भन्न चाहनुहुन्छ?
हाम्रो गाउँवासीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो समाजलाई है एकदम। अब हजुर
सफल हुनुभयो तपाईँहरू होइन? ओके, तपाईँले घर कतिको मिस गर्नुभयो?
अब गरिनँ त्यति त बाहिर छ।
भाइ पनि थियो है।
हजुर
अच्छा, अब यो ग्रुपमा तपाईँहरू दुईजना सिनियर हुनुहुन्छ होइन?
हजुर
यो मानिलिउँ कि तपाईँहरू आमा बाउ जस्तो भएर लानुभयो, ठुलो भएर गाइड गर्नु नानीहरूलाई कतिको साह्रो रहेछ?
हजुर साह्रो पर्दो रहेछ नि,
अच्छा, यिनीहरूले भनेको बातहरू मान्थ्यो?
कोही कोही बेला त टिर्दैन थियो।
नटेर्ला नटेर्ला। अझ यहाँ सब भन्नेमा अलिकति बदमास बदमास चाहिँ को लाग्यो?
बदमास बदमास चाहिँ बदमास त कोही पनि छैन कि, तर अलिक लाटा लाटा चाहिँ उयो अर्जुन।
अलि नटेर्ला नटेर्ला चाहिँ यो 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 दर्शकवृन्द यहाँलाई भन्दैछ, हेर तँलाई के भन्नुहुँदैछ दादाले, लाटा लाटा चाहिँ है। ओके, तर पनि एउटा माया हो, मायाले गर्यो है भने चाहिँ सबैलाई thanks दिने सिद्धार्थ।
हजुर सबैलाई thank you.
विशेष सम्पूर्ण मेरो टोलीको तर्फबाट है एकजना नाम बिर्सेछु मैले, विवेक विश्वकर्मा पनि हुनुहुन्थ्यो, उहाँ आफ्नै कामले गर्दा आज आउनु पाएन। र विशेष जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई हाम्रो टोलीकोबाट धेरै धेरै धन्यवाद हामीलाई मन पराइदिनु भएकोमा। त्यसरी नै डिसिसिएन हिमाली च्यानलको सम्पूर्ण युनिटलाई नै मेरो टोलीको तर्फबाट धन्यवाद। उहाँले हाम्रो सानो यो कोसिसलाई है तपाईँहरूको माझमा एकदमै ठुलो रूपमा ल्याइदिनु भयो। त्यसरी नै जति पनि जजेसहरू हुनुहुन्थ्यो यहाँ डिस्ट्रिक्ट लेभलमा साथसाथै म्युनिसिपल लेभलमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै फेरि पनि मेरो टोलीको पेरेन्ट्सहरूलाई पनि उहाँले सायद सपोर्ट विश्वास नदिएको भए म यिनीहरूलाई लानु सक्थिनँ होला। र फेरि पनि तपाईँहरूलाई बाचा राख्दै अर्को साल हामीले अझै जितोड मेहनत गरेर गोल्डै ल्याउने कोसिस गर्नेछौँ भन्दै धन्यवाद दिन चाहन्छु।
ल त दर्शकवृन्द, यहाँहरू हुनुहुन्छ मङ्गलपुरी ग्राम भिक्टोरिया रोड वार्ड नम्बर 17 का कलिला कलिला मोला नानीहरू, जसले कलकत्ताको राज्य स्तरबाट पनि आफ्नो प्रतिभालाई सम्पन्न गरेर फर्केर आउनुभएको छ। र फेरि पनि एकचोटि पलास सिद्धार्थको यो टिमलाई डिसिसिएन हिमाली च्यानलको तर्फबाट थुप्रै थुप्रो आशीर्वाद, शुभकामना, शुभेच्छा दिँदै आउने वर्ष यहाँहरूले अझै पनि यसरी नै विजय हासिल गरेर जाओस् अनि यहाँहरू सबैको सङ्गीतमय जीवन धेरै उन्नति र प्रगतिको बाटोमा लम्केर जाओस् भन्ने भगवान्लाई कामना गर्दै आजले यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान बब्लुलाई बिदा दिनुहोस्। नमस्ते।
मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। मेरो भारत महान, मेरो देश महान, मेरो भारत महान, मेरो देश महान, मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। मेरो देश सप्तरङ्गी सात रङले सजेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। मेरो भारत महान, मेरो देश महान, मेरो भारत महान, मेरो देश महान। यहाँ हिन्दू मुस्लिम सिख इसाई विभिन्न धर्म छ। यहाँ हिन्दू मुस्लिम सिख इसाई विभिन्न धर्म छ। यही भिन्न भिन्न धर्महरूको सिद्धान्त एउटै छ। यही भिन्न भिन्न धर्महरूको सिद्धान्त एउटै छ। ईश्वर एउटै छ, देश एउटै छ, ईश्वर एउटै छ, देश एउटै छ। मेरो देश सप्तरङ्गी साथी रङले सजेको छ। मेरो देश सप्तरङ्गी साथी रङले सजेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। मेरो भारत महान, मेरो देश महान, मेरो भारत महान, मेरो देश महान। यहाँ गान्धी नेहरू नेताजी झैँ महान रत्न छ। यहाँ गान्धी नेहरू नेताजी झैँ महान रत्न छ। यही महान महान रत्नहरूको लक्ष्य एउटै छ। यही महान महान रत्नहरूको लक्ष्य एउटै छ। उद्देश्य एउटै छ, आत्मा एउटै छ, उद्देश्य एउटै छ, आत्मा एउटै छ। मेरो देश सप्तरङ्गी साथी रङले सजेको छ। मेरो देश सप्तरङ्गी साथी रङले सजेको छ। यहाँ भिन्न भिन्न भाषी र जाति मिली बसेको छ। यहाँ भिन्न भिन्न भाषी र